एकजनाले के अरे दुई खुट्टा भएको केटी त देख्नै नहुने यो रोबिनलाई।
भने के गर्नु तपाईँले मन दुख्छ?
दुख्छ नि आफ्नो मान्छे अर्कोसँग बोल्दाखेरि।
किन ठुस्के के? हेरेर म तिमीलाई के लिएर आइदिएछु, पुरा बनारसको साडी किन हेर त, यता हेर त।
हेर्दिनँ, चाहिँदैन। कुन चाहिँ केटीसँग गफ लगाएर आउनुभयो?
ओहो, बिहाभन्दा पहिले सँग बिहा गरेपछि मार्छ हौ। यति राम्रो श्रीमती छोडेपछि अरू कहाँ कहाँ बस्छ हौ?
खालि कपुरधारा भनेछ, के छ कपुरधारामा?
धेरै भाउ छ के गर्नु त नि,
पम्चर भयो कि पम्चर पारेर त्यता बसेको?
पङ्चर पारेर अहिलेसम्म कतै गएर के नाक काटा सुनेछेस्?
के के काट्यो होला, अब नाक काट्नु मात्रै बाँकी छ।
के के काट्यो?
कतिजनाको दुध खाएर आउनुभयो?
ओए बाउलाई
दुध चाहियो।
ओए गिलासको किन माथि कि
ठुलो दिदीलाई बोलाउनु त माथि।
ठुलो दिदी कहाँ छ दिदी? एउटा सानो फुल फाल। यो ठुलो दिदी कहाँ गयो यार? कान्छी बुढी भन्न लागिसक्यो बिचरा चियावाले ल्याएर सम्मान गर न केटा, त्यस्तो होइन नि है चियावाले चाहिँ। उरे अघिसम्म त हो अलिक उरे हे कुदन गुरुङ आऊ रबिन बचाऊ अरे मलाई हेर्न। आसिका बहिनी
भन्नु।
आज त म पनि कोट सोट लाएर हिरो बन्दै अघि।
के चाहिँ गर्न लाग्नुभयो दाइ तपाईँ त? म छक्क पर्छु बेला बेला। अरूको हेर्छु छक्क पर्छु, आफ्नो हेर्छु तिन छक्क पर्छु जस्तो भइसक्यो लाइफ।
अनि रवि बालन मिलिसक्यो हामी चियावाली नमिल्ने।
ए अरूको हेर्छु मक्क पर्छु।
उता रबिन र उता रवि दाइ र बालन दाइ मिलिसक्यो नि, हामी चाहिँ यता नमिल्ने हामी।
त्यही त नि, मिल्न पर्यो नि।
एकजनाले के अरे दुई खुट्टा भएको केटी त देख्नै नहुने यो रोबिनलाई।
त्यस्तो होइन है चियावाली है। म चियावालीसँग बोल्दै अरूसँग चियावालीसँग मस्केपछि म अरूसँग बोले छैन यार, हो नि है। है तपाईँले विश्वास गर्नुहुन्छ नि मलाई?
गर्छु त्यो त।
म अरूसँग बोलेँ भने के गर्नु तपाईँले मन दुख्छ?
दुख्छ नि आफ्नो मान्छे अर्कोसँग बोल्दाखेरि। तपाईँलाई चाहिँ दुख्छ भने मलाई चाहिँ
देख्यो बहिनी, देख्यो बहिनी, हाँसिके
मैले त केही देखेको छुइनँ। म त एकदम के सोचिरहेको छु भने अब कुन दिन चाहिँ तपाईँलाई 7.5 को दशा लाग्ने हो भनेर सोचिरहेको छु, त्यति हो दाइ।
तिरपट दाउरले है, तिरपट दाउर ल्याएर के
अब सिर्फ 7.5 को दशा लाग्न मात्र बाँकी छ, कहिले लाग्ने हो थाहा छैन।
तिरपट दाउरले है। त्यस्तो हुन्न। हाम्रो चियावाली चाहिँ कति राम्रो हुनुहुन्छ यार, के भन्दा श्रीमतीले आएर के भन्छ, काठमाडौँ जान्छु मलाई के मतलब हो? चियावाली मलाई पाल्न सक्नुहुन्छ नि है?
हजुर। सक्छु।
श्रीमतीले कुटेर म तपाईँ कहाँ शरण लिन आउनुपर्छ क्या हो?
आउनु आउनु।
पाल्न सक्नुहुन्छ?
हजुर, सकिहाल्छु नि हौ।
देख्यौ बहिनी, ए बहिनी,
मैले त केही देखेको छैन दाइ,
सुनिरहेको छु।
म त केही देखाएको छैन।
कार्तिक लगाइसक्यो तर रुबेला लानु
कान पनि सुन्न छोडे छोडे जस्तो भइरहेछ
किन बहिनी त्यस्तो?
तपाईँको कुरा सुनेर। कति नाम जोडिएको हौ तपाईँको, आमामामामामा।
जलन बढ्यो भने
टिकटक त सबै केटी नै केटीको उयो नै भइसक्नु त राजा,
जलन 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 जलन।
केटीको राजा भइसक्नु।
जितौँ है गाइज, जितौँ है गाइज, सपोर्ट सपोर्ट गाइज।
जो आयो खालि केटीकै मात्र सुनिन्छ।
आज त जितौँ, त्यत्रो भ्युअर्स हुँदा त जितौँ गाइज, किन नि जहिले जहिले त।
कार्तिक सक्यो तर, कार्तिक सक्यो तर बाजालाई सकेन अरे। अनि आशिका पनि ड्युटीमा तिमी?
म आज घरैमा छु दाइ, अब भोलिदेखि काम छ मेरो।
आज सन्डे छुट्टी।
के काम गरौँ यहाँ दाजु भाउजूको यस्तो गफ चलिरह।
मैले फोन लगाउन गएँ भाउजूले अब
दाजु भाउजूको यस्तो गफ लगाएर सुन्ने बस्ने इन्जोय गर्ने हो भने के काम काम था।
तपाईँ चाहिँ चियावाली दिदीलाई यहाँ सुन्नु न दाइ, तपाईँ चाहिँ चियावाली दिदीलाई हेर्दै किन मसक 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 गर्नुहुन्छ त? किन, के कारणले गर्नुहुन्छ मसक मसक?
रूपा की रानी उनी माया की खानी, सुन्दर बिहानी उनी आँखा की नानी।
त्यो ढोकामा चुकुल चाहिँ लागेको छ कि छैन दाइ, एकचोटि हेर्नु त।
यो बहिनीले पनि यार कबाबको हड्डी जस्तो बिच पनि त्यही श्रीमती कुरा गर्छन् चाहिँ लाग्ने यार।
अनि हो त नि।
अरे हामीलाई पनि यार तरुनीसँग चम्किने मन लाग्छ के यार, हो नि चियावाल चाहिँ
हो नि।
हामीलाई पनि तरुनीसँग चम्किन मन लाग्छ नि यार, हो किन चियावाल भन्नुहोस् न, हाम्रो पनि फिलिङ हुन्छ नि यार।
हो नि, हो नि।
एक त उहाँले आफै भनिसक्नुभयो के फिल्म तपाईँले,
एउटा कुरा भन्छु कि, एउटा कुरा भन्छु होइन, म रबिन दाईलाई त दाई मान्छु, तर हाम्रो रबिन दाई जस्तो मान्छे चाहिँ कसैको बुढा नपरोस् है, त्यति भन्न चाहन्छु। रबिन दाई जस्तो बुढा चाहिँ कसैको नहोस्,
तिमी झर
केटीहरूलाई स्पेसली कसैलाई नपरोस् हाम्रो रबिन दाई जस्तो बुढा।
झन् मिठा मिठा गफ गर्ला भन् तानेको त उल्टो उल्टो।
अनि हजुरको बेहोरा चाहिँ कस्तो छ?
भाउजूलाई बोलाएर खसी पार्न पर्छ को हो यो फेरि?
हजुरको बेहोरा चाहिँ कस्तो छ दाई?
Welcome हेलोजी। रमाइलोको लागि हो, त्यस्तो केही पनि छैन। चिया बाली
ल म झर्छु ल दाई।
यहाँ बसेर पनि के गर्छ जाऊ हो।
सपोर्ट गाइस, सपोर्ट सपोर्ट गर्नु।
सरू दिदीलाई पनि तान्नु न,
कहाँ सर्दी सर्दी
आउनु त ती माथि।
कहाँ छिन् दिदी? 7:30 दशा भन्दै के भनिरहन् बिचरा दिदीलाई पनि गाह्रो छ, उता फेरि कोही कोही रिसाउँदैन है।
गाइस, गेम जितौँ है साथीहरू।
चियावालजी तपाईँको डान्स मलाई लास्टै मन पऱ्यो यार।
हजुर। र म
तपाईँले झन् कुरै नगरौँ कि तपाईँको डान्स।
मन पर्यो कि डान्स मन पर्यो?
तपाईँ
रबिन दाई यहाँ सुन्नु न,
हजुर
लोकन्ती अर्को खोज्नु बाजे अरे।
ओ
अಯ್यो।
लोकन्ती मै ठिक छु हेर्नु, मैले यहाँ गरिनँ भने रबिन दाईको सक्यो होला। भाउजूले भोलि।
कट्टा हान्छ नै खै सर्दी आउन मान्ने डराइन क्या हो, कोही कोही मान्छे फायर हुन्छ भने डराइन्। तर जिन्दगी चियावालाजीको छ यार, मस्त रातमा आफै आफै thank you brother live बस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, कसैको कुरा पनि काट्नुहुन्न है, आनन्द छ जिन्दगी है। आफ्नो पाराले बस्नुहुन्छ, कसैलाई केही पनि भन्नुहुन्न, मस्त के सधैँ हाँसेको देख्छु, दिमाग पनि छैन, टेन्सन पनि छैन, हो कि नै?
अय्यो।
तर हाम्रो चियावाली चाहिँ
आफैमा रमाउने मान्छे हो फेरि। अब कसैले अरूले खुसी देला भनेर कोही मान्छे खुसी हुन्छन् भने म चाहिँ त्यो भित्र पर्दिनँ, म आफैमा खुसी हुन्छु।
यत्रो लभ परिसक्यो अहिलेसम्म पोखरा आउनु, पोखरा मान्दैन आउनु हुन्न भन्छ नि यार,
बाजेलाई कुन दिनदेखि केटीसँग बोल्न प्रतिबन्ध लाग्छ होला अरे एकजनाले, के भन्न चाहनुहुन्छ दाइ त्यसमा?
के हुन्न,
यहाँ त के लेखेको छ त? चिया छानेको रबिनले केटी फकाउन कति जानेको रे।
सिधै गाडी स्टार्ट गर्नु। म फकाएको हो कि तपाईँले मलाई फकाएको हो? तरुदी आउन मान्ने, टुलुदी आउन मान्ने नि यार।
दाइ म झरेँ ल,
ल बहिनी ल,
मलाई त्यस्तो कुरामा धेरै जिस्किन मन लाग्दैन हेर्नु। भाउजू भनेको भाउजू हो रबिन दाइ, ठिक्क राम्रो, जे कुरा पनि ठिक्क राम्रो, जे कुरा पनि ठिक्क राम्रो।
ए झरा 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 झरा, ए झरा के यार, हाँसो मजाक गर्नु पाइन्न यार, दिमाग खराब भएन चियावाले चाहिँ।
हो नि।
यसो हाँसो मजाक गरिदिने यसो
Welcome Deepak Magarji, welcome.
के कमेन्ट गर्नु होइन। पोखरातिर भेटनेरीको डाक्टर छैन क्या यो रबिन दाईको च्याप नै हारेको हो यो। के कमेन्ट गर्छ यार, च्याप दिने मान्छे च्याप। ल चियावालीजी अरू के छ भन्नुहोस्, एउटा मिठो गीत गिदाइदिनुहोस् यार।
Welcome the lost, welcome. Support गर्नु पर्यो लस्टजी। गीत कुन गाउनु? चिया छानेको
केले छान्ने चिया?
रबिनले लभ पार्न कति जानेको?
तपाईँले मलाई फकाएको त मैले तपाईँलाई फकाएको।
तपाईँले मलाई नि।
गफै लाग्यो।
अँ, लाएँ गफले।
तपाईँ कति बेला सुत्ने?
म त 2 बज्छ, म त धेरै भएको छैन, 2.5 घन्टा भयो लाइभ भएको। बस्नु।
कहिले बिहानसम्म देख्छु अझ।
त्यही त नि, बस्छु भनेको त म, अनि दिउँसो भ्याउँदिनँ लाइभ बस्न नि त।
चारजना खेल्ने?
हजुर।
एउटा चिनेको मान्छे लिन्छु कि, चारजना खेल्ने?
ए ल, हुन्छ नि त।
त्यसपछि गफ गफ पनि हुन्छ। गेस्टमा कोही पनि आउन मान्न क्या। गाइस, के गरौँ यार म यार, यो कसरी हट्छ हौ गेम? हट्दैन भयो त्यतिखेर म यसो अघि डान्स हेर्न पाएँ हुन्थ्यो यार।
अँ, डान्स कुन डान्स त नि?
तपाईँलाई मनपर्ने कलर कुन हो?
हजुर?
तपाईँलाई मनपर्ने कलर कुन हो?
मलाई ब्ल्याक।
अफ्रिका नै मनपर्छ?
तपाईँ चाहिँ कुन सा गोरो हुनुहुन्छ?
हजुर?
तपाईँ चाहिँ कुन सा गोरो हुनुहुन्छ? त्यो फिल्टर लाएर त हो नि।
त्यति साह्रो लास्ट कालो पनि छैन यार।
तपाईँको दारी मनपर्छ नि त कालो, त्यही भएर।
कहाँको दारी हो? कति हँसाएको छ्या। Guys, double tap please.
Thank you so much, thank you so much. तपाईँले जहाँको देखाए त्यहीँको।
हा बाउलाई के बोल्छ है?
दारी क्या, दारी दारी।
के बोल्छ यार?
लो।
सरदी यसो आउनुहोस् न दिदी, कहाँ हुनुहुन्छ दिदी? यसो बोल्न मन लाग्थ्यो दिदी यार। मलाई चियावालीसँग एक्लो फिल भएको डर लाग्यो मलाई।
आमा, एक्लो फिल।
हमको बहुत डर लगता है सरोजी, आइए ना। तपाईँलाई सायरी आउँछ?
अँ, आउँदैन, आउँछ, सिक्छु अब म तपाईँलाई सायरी सुनाउँछु।
मिठो सायरी हान्नुहोस् न हौ, कसले गर्दा सायरी पनि हान्दैन यार।
होइन, अनि आउँदैन, म भोलि चाहिँ रटेर आउँछु एक दुईवटा सायरी।
भोलि घुम्टो पनि किन्छु भन्नुहुन्छ?
अँ, घुम्टो पनि किन्छु साँच्चै।
सिटी बजाउन, ए तपाईँलाई सिटी बजाउन आउँछ?
आउँदैन।
बजाउन सिटी?
आउँदैन।
ठिक छ, अब जानु पर्ला यार। कविता पनि मान्नु न, गीत पनि गाउनु मान्नु न।
गीत? गीत गीत त आउँथ्यो, तर गीत गाउनु चाहिँ अलिकति मलाई खोकी लागिरहेको छ।
सिन्दुर पोते पनि किन, सिन्दुर पोते पनि किन अरे? गाइस डबल पनि चुप्पा खान आउँछ अरे त, हो त्यस्तो आउँछ तपाईँलाई?
आउँछ आउँछ पखानु चाहिँ।
कसलाई?
मलाई।
कसलाई खान्छ नि?
तपाईँलाई। गाला यस्तो ल्याउनु न, यहाँ यस्तो जोडाउनुलाई त्यो घेरामा।
केमा?
त्यो घेरामा ल्याउनु न औरा।
हेट।
हेट्रे।
हो त्यस्तो नगर्नुहोस् यार, मान्छेले के भन्ला यार।
के भन्ला रे? आया, कसले के भन्ला भन्ने कुरै आएन नि।
रेकर्ड गरेर हाल्छु नि, बल्ल खानुहुन्छ नि।
सपोर्ट गाइज, यो गेम हामी जितौँ है हाम्रो टिमको साथीहरू। ल सुपर हिरो सपोर्ट गर्नु त, माइन्ड ओभर मास्टर।
सिधै चुप्पा खान्छु भन्ने यार केटा हो।
तपाईँले जित्नुभयो भने मलाई चुप्पा खानु, मैले जितेँ भने तपाईँलाई खान्छु ल।
म त हुन्न यार, प्लिज यार, म त हुन्न यार।
हुन्छ के हुन्छ, ल ल यो ल लु लु कम्पिटिसन लु लु गाइजहरू, उहाँले जित्नु भयो भने मलाई खानुहुन्छ, मैले जित्यो भने उहाँलाई खान्छु।
होइन नि, म त होइन
लु कसलाई जिताउन चाहनुहुन्छ, कसले कसलाई खाएको हेर्न चाहनुहुन्छ?
ह्याट
लु गाइज प्लिज, तपाईँहरूको हातमा छ है कसले कसलाई खुवाउने हो।
ह्याट गाइस डबल ट्याप मार्ला यार।
ल ल छिटो है, यहाँ अनौठो हुन्छ है आज ल लाइभमा। मलाई जिताउनुहुन्छ भने मैले खान्छु, उहाँलाई जिताउनुहुन्छ भने उहाँले मलाई खान्नुहुन्छ।
चिया त पाकिसक्यो चिनी,
हार्नेलाई चुप्पा गर्नु पर्यो।
चिया त चिया त पाकिसक्यो, चिनी हाल्न बाँकी छ। चियावालीको रबिन भइसक्यो, सिन्दुर हाल्न बाँकी छ र ला।
ल छिटो है, कसले कसलाई जिताउने, मैले उहाँलाई चुप्पा खुवाउने हो भने मैले जिताउनु पर्यो। हारेकोलाई चाहिँ के भन्न पर्यो भने नि, नरिसाउ मेरो, अब नरिसाउ, या उहाँले जित्नुभयो नरिसाउ प्यारी तिमीलाई ल माया छ भनेर गालामा खानु पर्यो। अनि नरिसाउनु मेरो प्यारा मैले जिती गएँ भनेर मैले खान्छु। ल लु, कसले कसलाई जिताउने है ल तपाईँहरूको हातमा छ, जित्नेले चाहिँ खानु पर्यो है।
डबल ट्याप लाग्यो, बुस्टिङ ला मार्छ है केटा। बुस्टिङ ला, बुस्टिङ ला, बुस्टिङ ला, हान्छ केटा, खत्तम हुन्छ। म त भाग्छु केटा, कट्टु समातेर है। बुस्टिङ लगा, बुस्टिङ लगा, बुस्टिङ लगा, बुस्टिङ लगा, बुस्टिङ लगा, उताको डाङ्गा हान्दैलाई हेराएर होला यार।
अब उतैबाट यता खानुपर्छ। अब एउटा मिठो शब्द लिएर देखिसके उतैबाट हो। लु स्टार्ट।
के
अब तपाईँले जित्नुभयो, नरिसाउ प्यारी गेममा मैले जितेँ भनेर चुप्पा खानु पर्यो।
जित्ने पनि हामी, गर्ने पनि हामी। ध्याट
अनि त्यो त भन्न पर्यो नि, त्यो त अघि भनेको थिएँ त मैले। त्यो त जित्नेले गर्नुपर्छ नि, हार्नेले मात्रै गरेर हुँदैन नि।
गेमको बिचमा भनेर हुन्छ।
त्यो त फकाएको हो क्या, एउटा हुन्छ नि तिमी अहिले हार्यौ भनेर एउटा हुन्छ नि, सान्त्वना दिएको जस्तै हो क्या यो चाहिँ।
म त अहिलेसम्म कुनै कुनै केटीलाई चुप्पा खाएको छैन, मलाई डर लाग्छ है।
लु मलाई जिताउनुहोस् लु साथीहरू, म खाइदिन्छु ल। यो त जिते, यो त गर्नै पर्यो जिताउनेले। लु कम्पिटिसन, ल मलाई जिताउनुहोस्, म यस्तो मजाले चुप्पा खाइदिन्छु उहाँलाई।
अरे
जिताउनु गाइस, लु त सपोर्ट गर्नुहोस् त, जिताउनुहोस् त मलाई। यत्रोजना हुनुहुन्छ कि तपाईँहरू त केही नगर्ने क्या, इन्ट्रेस्टै नदिने क्या, चियावालीलाई त मतलबै नगर्ने, हामीले त होस्टरै नसम्झिने। सपोर्ट गरेर हेर्नुहोस् त म कस्तो कस्तो इन्टरटेनमेन्ट तरिकाले तपाईँको म जित्छु। ओ my God, यहाँ त मेरो भाइ पनि आइपुगेछ। ल thank you है शिवनन्दन भाइ, thank you.
ल काली गण्डकीलाई के भयो?
ल लु मलाई जिताउनुहोस् त, म यस्तो मजाले उहाँलाई।
काली गण्डकी व्रतलाई के भयो उता? दाइ के हो कुरो? ह्यात
ल छिटो है, छिटो छिटो, प्लिज गाइस सपोर्ट सपोर्ट
ओए मेरो विन जान्छ केटा गाइज, अरू भन्दा मेरो विन जान्छ गाइज, बडा बचा बचा गाइज, गाइज मेरो विन जान्छ, डबल ट्याप गाइज, मेरो 7 विन जान्छ यार guys, come on double tap guys, come on let's go let's go.
मेरो भाइ,
जसले जिते पनि फाइदा तिमी दुइटालाई आउने हो अरे। ए सरोजी आउन यहाँ दिदी, गफ गर्न आउनु दिदी यार, के डराएको यार, को कोसँग डराएको छ्या। कस्तो बच्चा आउँदा दुई चारजना मान्छेले के थर्कायो भन्दामा रिसाएर हैट। गाइज मेरो booster guys, booster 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 booster
please guys, please please support है।
guys, 18 rose, 18 rose guys, come on. उताकोले चुम्मा हान्नुहुन्न गाइज। हाम्रो कालीगण्डकी व्रतलाई के भयो यार?
Thank you so much है, thank you so much है। गेम जिताउनु पर्यो है,
मेरो 7 विन जान्छ। Thank you hello ji guys,
गेममा है, गेममा फोकस गर्नु।
एउटा speed challenge, speed challenge, speed challenge, speed challenge, मेरो 7 विन जान्छ यार गाइज। खोलौँ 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 खोलौँ,
जिताउने मलाई नि है साथीहरू, मलाई जिताउनु है। मैले भने जस्तै गर्छु म उहाँलाई।
साह्रै चुम्मा खान मन लाग्छ तपाईँलाई
गेम चलिरहेको छ क्या, गेम चलिरहेछ,
गाइज।
गेममा फोकस गर्नुहोस् पहिले।
बुस्टर अब हेलोजी भएपछि जित्या जित्यो उताकोले। बुस्टिङ छ पेल्दियो केटा, मेरो 7 विन जान्छ केटा, माग्यो केटा। बाजे किस पाउने भयो तपाईँले मेरो घरबार बिग्रनदेखि बचायो यार। बहिनी तिमीले मेरो घरमा हुँदै बचायो कि जसले जितो उसले चुप्पा गर्ने बहिनी यार, मैले गर्ने झ्याट यार यार।
अब तपाईँ ल हेर्नु त, तपाईँले गर्नुपर्ने अब त डिमान्ड भइसक्यो।
म त गर्दैन यार। के भने चाहिँ अहिलेसम्म मैले कुनै केटी मान्छेलाई श्रीमती
अनि त्यो त ए भगवान्, ए त्यसो भए चाहिँ मैले चाहिँ तपाईँले भनेको चाहिँ सबै कुरा मान्ने, अनि मैले भनेको चाहिँ त्यो एउटा पनिसमेन्ट नमान्ने हुन्छ।
जो हार्छ उसले गर्छ नि,
अनि त्यसो त हार्नेले गर्ने हो, अघि भनेको डिसाइड गरिसकेको।
होइन?
किन जिताएको त?
जो हार्छ उसले गर्छ प्रश्न।
तपाईँको मान्छेले तपाईँलाई किन जिताएको ल भन्नु त? तपाईँले गर्नुपर्छ भनेर जिताएको हो नि त। यो त अगाडि नै भएको थियो डिसाइड यो।
म त गर्दिनँ चियावाली यार।
हुँदैन हुँदैन हुँदैन। त्यसमा यहाँ मलाई जिताउनु भन्नु पर्यो तपाईँले। त्यस्तो हुन्छ? गेम जसले जित्यो त्यो त सान्त्वनाको रूपमा, माया गरेको रूपमा पो हो त नि। सधैँ गेम एउटै खालको हार्नेले मात्र गर्ने भन्ने हुँदैन नि।
श्रीमतीको मार्छ अनि जुवा छ घोच्यो भने
केही पनि हुँदैन, गोचोस्।
त्यस्तो नगर्नु चियावाली, मेरो घरबार बिग्रिन्छ बल्ल बल्ल।
हुँदैन, केही बिग्रिँदैन। चियावालीलाई सम्झिएर तपाईँले यहाँनिर एउटा मजाले सायरी जस्तो भनेर यहाँ गर्नु पर्यो, चुप्पा गर्नु पर्यो।
तिमीले घरबार बिगार्ने भयो यार। त्यस्तो चियावाली त्यस्तो नगर्नुहोस् न बरु।
अनि त्यत्रो जित्ने, अनि त्यसपछि अनि त्यति पनि नगर्ने हुन्छ त?
नगर्नु त गर्दिनँ नि बहिनी, आशिका बहिनी। ऊ आशिका बहिनी नगर्नु भन्छ।
नगर्नु। अनि किन किन सपोर्ट गरेको त यत्रो जिताएको रे त? अनि अघि भएको थियो त कुरा त।
सात दिन बचाउनलाई हो कि बहिनी? ए चियावालीजी
त्यति जा अब त्यस्तो विन बचाउनलाई अनि त्यत्रो गर्छन् र कसैले? यहाँ त गेम चलिरहेको छ पनिसमेन्ट।
म त गर्दिनँ।
आमा नि त त्यस्तो तपाईँले नराम्रो हेर्नु त। अब के सम्झिन्छ भियर्सहरूले? तपाईँले त केही गर्नै नमान्ने रहेछ, अरूलाई मात्रै लगाउने रहेछ भन्दैन?
म जहिले पनि आफू अरू हारेपछि बल्ल पनि गराउँछु कि कहाँ जसले जित्नु पर्ने छ। अनि
त्यस्तो अनि त्यो त पनिसमेन्ट भनेको त जसरी त्यो हार्नेलाई मात्रै हुन्छ त, जितेर पनि यो गर्नुपर्छ भन्ने हुँदैन।
म त फसेँ यार केटा। होइन जो हार्छ उसले गर्ने हो क्या।
त्यो त स्वार्थ बनाएको चिज हो नि त।
के
स्वार्थ जस्तो हुन्छ त्यस्तै बनाउने हो नि त। जसले जितेको हो यो भन्ने भन्ने कुरा हो नि त अगाडि नै। अनि
गेमको बिचरा म त गर्दिनँ। त्यस्तो नगर्नु न चियावाली प्लिज यार।
यो त उल्टो भइरह्यो नि त नि। यो त सान्त्वना दिने भन्ने हो नि त। सान्त्वना दिएर पो एउटा तपाईँको टपिकमा त अब तपाईँले श्रीमतीलाई रिसायो भने तपाईँ श्रीमती के अब रिसाएकोले खुसी भएकोलाई फकाउँछ? त्यो त खुसी भएकोले त श्रीमतीजी नरिसाउनुहोस् यस्तै भयो भनेर खुसी बनाएर चुम्मा गर्छै गर्दैन? त्यो पो भन्नु खोजेको त मैले।
चुम्मा चाहिँ नगरौँ चियावाली पनि, सरी चियावाली जी यार। लास्ट मैले अहिलेसम्म घरको श्रीमतीलाई अरूलाई चुम्मा गरेर गाह्रो हुन्छ अरे, गाह्रो हुन्छ यार।
तपाईँले चुम्मा गर्दा मेरो गालामै आउँछ त।
त्यो नगरौँ यार प्लिज यार, त्यस्तो नगर्नु न प्लिज यार।
अनि गालामै गरेको जस्तो गरेर कुरा गर्नुहुन्छ त अनि।
बरु पर्पजसम्म त ठिकै हो कि, तर चुम्मा चाहिँ भयो यार।
ल ल ल ल, सान्त्वना दिनु न, ल कसरी दिनुहुन्छ त? ल मलाई, ल तपाईँको श्रीमती सम्झिनुहोस् र म रिसाएँ, म एकदम दुखी छु, अनि लु तपाईँ मलाई फकाउनु।
के भन्नु तपाईँलाई मलाई श्रीमती सम्झिने?
श्रीमती सम्झिनु, अनि म तपाईँसँग एकदम रिसाएको छु, चित्त दुखेको छ, अब तपाईँ मलाई फकाउनु ल।
श्रीमती सम्झिँदा अब हनीमुन नि गर्न पाइला नै मतलब।
अघि चाहिँ मैले चाहिँ अरू कुरा गर्नुपर्ने आफूले, अनि आफ्नोतिर पालो आउँदा चाहिँ
होइन पर्पज चाहिँ गर्दैन, तर यस्तो फका जस्तो गर्छु एकछिन।
पर्पोज होइन, फकाउने भन्ने कुरा हो क्या, फकाउने।
कसरी फकाउँदैन नि?
अनि कसरी फकाउने त अनि? एउटा रिसाएको मान्छेलाई कसरी फकाइन्छ?
ओए चियावाली, ए चियावाली, किन ठुस्के के? हेरेर म तिमीलाई के लिएर आइदिएछु, यता हेर्न है। पुरा यस्तो होइन, पुरा बनारसको साडी किन्ने। हेर त, यता हेर त।
हेर्दिनँ, चाहिँदैन।
मैले जागिरदेखि छुट्टी गरेको छु कि टक्क एक हप्ताको लागि। ए अमित दाइ ला। अँ चियावाली चाहिँ ठिक छ, खाना खानुभयो?
एकैछिन पनि तपाईँलाई एक्टिङ आउँदैन है, एकैछिन पनि। यहाँ यत्रो फिल्डमा यहाँनिर एकैछिन पनि के साह्रो हो भन, कति इन्ट्रेस्ट
अर्का गर्लफ्रेन्डलाई श्रीमती मान्नुपर्ने छ्या, के दिन यार।
कस्तो तपाईँलाई के एक्टिङ हेर्नु छैन मेरो?
अमित दाइले मलाई श्रीमतीलाई गर्लफ्रेन्ड मार्नुहुन्छ ह्याट हो। होइन चियावाली चाहिँ खुसी लाग्यो। ल यो punishment forgive, no punishment.
कस्तो एक्टिङ गरिरहेको थिएँ तपाईँ, कस्तो बिचैमा है।
तपाईँलाई मैले फकाउनु पर्ने?
अनि फकाउनु पर्दैन त।
आफू ठुस्किने अनि।
त्यही त, अनि कसरी फकाउने त? अनि त्यो के भनेर फकाउने हो, कसरी फकाउने हो, कसरी त्यो हेर्नु परेन।
चिया भने अब यस्ता यस्तै चिया सिया बेच्दियो, अब जाम्ला पोखरा जाने, यसो घर आउँदै घर गर्ने पोखरा घुम्न जाउँला, के छ विचार केटी?
तपाईँ भनेको चाहिँ यतिखेर घर आउने, लखर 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 बाहिर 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 केटी हेर्दै हिँड्ने घर। यतिखेर भात सात पकाउँदिनँ म, आफै खाने।
झुक्केर कता कता कपुर धारातिर पुगेछु के?
नआउनु है मेरो छेउछेउ, म आज धेरै रिसाएको छु।
किन हौ त्यस्तो?
यतिखेर हो घर आउने पालो? यतिखेर हेरेको छ, 12-1 बजिसक्यो घर आउने।
अब घरकी मुर्गी दाल बराबर।
कुन चाहिँ केटीसँग बसेर आउनुभयो यतिखेर? कुन चाहिँ केटीसँग गफ लाएर आउनुभयो?
ओहो, बिहाभन्दा पहिले सँगै बिहा गरेपछि मार्छ हौ।
यहाँ आउनु पर्दैन मेरो छेउछेउ फकाउनुलाई।
के ढिलो आयो भन्दैमा कोही केटीसँग बसेर आएको हुन्छ?
कोसँग बसेर आउनुभयो भन्नु त, पहिले प्रमाण देखाउनु।
के श्रीमतीलाई के देखाउँछ सबैजना?
कहाँ गएर आउनुभयो भन्नु त?
यस्तो हो कि अब केटाहरूले यसो जाममा आएर क्लबतिर भने जाँदाखेरि यस्तो च्वाक च्वाक झापातिर केटी रहेछ के,
आज उतै बस्नु भए हुन्थ्यो नि, किन आउनु पर्यो घर?
यसो यति राम्रो श्रीमती छोडेपछि अरू कहाँ कहाँ बस्छ हौ।
आउनु पर्दैन, उतैतिर जानु, उतै बस्नु। त्यही केटीहरू।
तँ चाहिँ किन ठुस्किया फेरि?
अनि किन यतिखेरसम्म, अहिलेसम्म मैले खाना खाएको छैन। तपाईँ चाहिँ त्यो बाहिर मजा खाँदै रमाइलो गर्दै बस्ने, म चाहिँ यहाँ बच्चा हेर्दै अनि म चाहिँ तपाईँलाई कुर्दै बस्नुपर्ने यतिखेरसम्म। 1 बजिसक्यो, टाइम हेरेको छ कति बज्यो?
छोरा मान्छे मर्दको जात यार घुमिहाल्छ नि,
लखर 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 हिँड्नुपर्छ। छोराछोरीको चाहिँ माया लाग्दैन, श्रीमती छ भन्ने थाहा छैन, बिर्सिनुहुन्छ श्रीमती छ भनेर घरमा?
भएर के हाल्ने हो?
कि बिर्सिनुहुन्छ घरबाट बाहिर गएपछि श्रीमती?
कति ठुस्के कि, कति ठुस्के कि हौ भुन्टे कि आमा? ल जा उता गएर जा, बच्चा गुमुत सर बस जा।
बच्चाले बाबा बच्चाले चाहिँ उहाँ बाबा बिना खाना नखाने भन्छ, बाबाको ताल चाहिँ त्यस्तो।
कारमा आइरहेको थिएँ ठ्याक्क फेरि पुरा कपुर धारामा यसो एउटा पसलको अगाडि पुरा टायर पङ्चर भयो के।
खालि कपुरधारा भनेछ, के छ कपुरधारामा?
धेरै भाउ छ त्यहीँ आएर गाडी पङ्चर भएपछि के हार्नु त नि,
पम्चर भयो कि पम्चर पारेर त्यता बसेको?
पङ्चर पारेर पङ्चर पारेर पङ्चर पारेर के बोल्छ?
केटा मान्छेको जात जति राम्रो श्रीमती भए पनि बाहिर नहेरिकन चित्तै बुझ्दैन।
तनी सल्क्यो नि त नि।
लखर लखर हिँड्यो भने तपाईँले के सहनुहुन्छ?
ए जा, अर्की पाइन्छ। खुर्लाएर भात पस्क्यो है, कति बोल्यो कि
भात सात पकाएकै छैन।
चुम्मा खाएर अगाडि मान्छेलाई भात किन चाहियो?
यो होला नि त चुम्मा केटीहरूले।
त्यो छैन हौ, तेरो श्रीमान इमान्दारी छ।
इमान्दार देख
अहिलेसम्म कतै गएर कि नाक काटा सुनेछेस्?
के के काट्यो होला, अब नाक काट्न मात्रै बाँकी छ।
के के काट्यो?
के के काट्यो कति बोल्छ हौ, खुर्ला भात पकाउनु छैन, जा त्यहाँ अन्डा सन्डा पकाएर दे, अलिकति एउटा दुध दे, एक गिलास दुधले मान्छेलाई।
कुन दुध दिनु पर्यो? कतिजनाको दुध खाएर आउनुभयो?
ओए बाउलाई,
कुन दुध चाहियो?
ओए गिलासको किन माथि कि
दुध सुध छैन, पैसा दिएको छ दुध किन्नुको लागि?
त भन मात्र दुधको पसल किनिदिन्छु है।
पानी पैसा दिएको बाहिर खाँदै ठिक्क हुन्छ।
यो केटी किन यसो गर्छ नि?